नमस्कार, रेडियो कार्यक्रम साझा सरोकारमा तपाईलाई स्वागत छ। म कृष्ण ओली। रेडियो बाजुरा 104 मेगासँगै इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत रेडियो कार्यक्रम साझा सरोकार हरेक हप्ताको सोमबार, बुधबार र शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म प्रसारण गर्ने गर्छौं। कार्यक्रममा हामी समय सान्दर्भिक विषयवस्तुसँग सरोकार राख्ने विषयलाई छनौट गर्दै त्यो क्षेत्रसँग जानकार राख्ने व्यक्तित्व अथवा त्यो क्षेत्रका अगुवासँग कुराकानी गर्ने गर्छौं। पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्छौं, त्यस्तै विकास निर्माणको समग्र अवस्थाको विषयमा चर्चा गर्छौं र समय सान्दर्भिक सवालमा पनि हामी छलफल गर्ने गर्छौं। आज एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रम साझा सरोकारमा पनि यति बेला नेपाल कम्युनिस्ट पार्टी एमाले मेची महाकाली अभियान सुरु गरिरहेको छ। झापाबाट फागुन 21 गते अभियानको सुरुवात गर्यो र महेन्द्रनगरमा आएर हिजो समापन गरेको छ। आज पत्रकार सम्मेलन गरेर मेची महाकाली अभियानको औपचारिक रूपमा समापन गर्नेछ र यो यात्राभरिका उपलब्धिहरूको विषयमा जानकारी गराउनेछ नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। राष्ट्रिय एकता, संविधान कार्यान्वयन, लोकतन्त्रका निम्ति भएको विभिन्न जाति समुदायलाई सम्पन्न बनाउन र देशलाई समृद्धिमा सहयोग पुर्याउने विश्वाससहित अभियानको सुरुवात गर्यो भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घोष गर्नुभएको थियो र त्यो उद्घोषका आधारमा, त्यही एजेन्डाका आधारमा मेची महाकाली अभियान सकिएको छ र त्यसको समग्रमा एमाले के पायो, देशले के पायो र जनताले के प्राप्त गर्न सके, त्यो विषयमा कुराकानी गर्न आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रचार विभागका केन्द्रीय विभागीय सचिव विष्णु रिजालसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अभियान सकियो?
हजुर, अभियान अब आज 9 बजी यो कञ्चनपुरको नेकपा एमालेको पार्टी कार्यालयमा औपचारिक पत्रकार सम्मेलन गरेर हामीले समापनको घोषणा गर्दैछौँ।
हजुर, कस्तो रह्यो
अभियान? समग्रमा एकदमै उत्साहजनक र हामीले अपेक्षा गरे अनुरूप नै रहेको छ।
हजुर,
हामीले पूर्वको काकडभिट्टाबाट फागुन 21 गते सुरु गरेको अभियान हिजो कञ्चनपुर, हाम्रो पश्चिमी गेट, नेपालको पश्चिमी गेट कञ्चनपुरसम्म आइपुग्दा ठुलो मात्रामा जनसमुदायको सहभागिता भएको छ र हामीले अपेक्षा गरे अनुसारै यो अभियान पाएका छौँ।
खास तपाईँले के अपेक्षा गर्नुभएको थियो मेची महाकाली अभियान सुरु गर्दा झापाबाट अथवा काकरभिट्टाबाट 21 गते उद्घोष गरिरहँदा के हामी प्राप्त गर्छौँ भनेर भन्नुभएको थियो?
जस्तो तपाईँले अघि आफै पनि भन्नुभयो, हामीले राष्ट्रिय एकता, सद्भाव वृद्धि, संविधान कार्यान्वयन, त्यसका लागि यथाशीघ्र निर्वाचन र आर्थिक समृद्धिका लागि जनतालाई जागरुक बनाउने, मुलुकको समृद्धिका लागि भन्ने कुरालाई हाम्रो आफ्नो मूल थिम बनाएका थियौँ। त्यो अनुसार हामीले एउटा राजनीतिक दलको हिसाबले जनतामा जाँदा आफ्ना एजेन्डाहरू लिएर जाने, समसामयिक परिस्थितिका बारेमा जनतालाई जानकार गराउने र आफ्ना कुराहरू भन्ने जुन अभियान सुरु गरेका थियौँ, त्यसमा उत्साहजनक रूपमा उपस्थिति देखाएर आफ्नो समर्थन र ऐक्यबद्धता प्रकट गरेर हाम्रा कार्यक्रममा सहभागी भइदिएर सभामा मात्र होइन, घर घरमा पूर्वदेखि पश्चिमसम्म आउँदा बाटोमा पर्ने घरहरूमा प्रत्येक जस्तो घरमा चाहिँ घडाले हामीलाई स्वागत गरियो, गेटले स्वागत गरियो, फुलले स्वागत गरियो, तालीले स्वागत गरियो र हाम्रो यो अभियान यस मानेमा हामीले सफल भएको निष्कर्ष निकालेका छौँ।
हजुर, तपाईँले भने जस्तै हामीले जुन कुराको अपेक्षा गर्यौँ त्यो प्राप्त पनि भयो भन्ने भरोसा हो या विश्वास?
त्यो यथार्थ हो। किन भन्दाखेरि अब म पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म सबै दिन यो अभियानका सबै कार्यक्रममा सहभागी छु। कुनै एक ठाउँमा होइन, कुनै एउटा जिल्लामा होइन, कुनै एउटा समुदायको होइन, बाटो बाटोमा पनि मान्छेहरूले जसरी निस्केर नेकपा एमालेलाई स्वागत गरे, नेकपा एमाले प्रतिको यो जनताको विश्वास हो। र चितवनको कार्यक्रमलाई सम्बोधन गर्दा हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नु पनि भएको थियो, त्यहाँ आएका हजारौं हजार जनता चाहिँ नेकपा एमाले के भन्छ, नेकपा एमालेका नेताहरूले के भन्छन् भनेर सुन्न होइन, नेकपा एमालेका नेताहरूका विचार धारणाहरू जनतालाई थाहा छ, आफ्नो ऐक्यबद्धता जनाउन आएका हुन् भन्नुभएको थियो। हामीले यसलाई त्यही रूपमा नै लिएका छौँ। हामीले जनताको हामीप्रतिको विश्वास, हामीप्रतिको भरोसा हामीप्रतिको अपेक्षा र त्यसबाट उत्पन्न हाम्रो जिम्मेवारी अझ बढी छ भन्ने रूपमा हामीले यो अभियानलाई लिएका छौँ।
हामीले शक्ति देखाउनका लागि पनि यो अभियान सुरु गर्यौं।
शक्ति प्रदर्शन कतिपय मिडियाहरूले भने यो एमालेको शक्ति प्रदर्शन होइन। हामीले ठुलो सभामा जोड दिएका थिएनौँ। एउटै ठाउँमा सभामा धेरै मान्छेहरू उपस्थित गराएर भाषण गर्ने हाम्रो योजना थिएन। जो जहाँ छ त्यहीँबाट यो अभियानमा जोड्ने र एक गाउँलाई अर्को गाउँसम्म, एक समुदायलाई अर्को समुदायसम्म, एक ठाउँलाई अर्को ठाउँसम्म जोड्ने हाम्रो अभियानको लक्ष्य थियो। त्यस मानेमा यो एउटा जनताको क्याराभान थियो, यो कुनै एक ठाउँमा जुलुस थिएन। जस्तो महेन्द्रनगरकै तपाईँलाई कुरा गरौँ, यो महेन्द्रनगरको खुला मञ्चमा कार्यक्रम थियो। त्योभन्दा उता आउँदाखेरि यो कृष्णनगर, त्यसपछि दैदी लगायतको चाहिँ ठाउँहरूमा जुन खालको उपस्थिति देखियो जनताको, त्यो देख्दा मात्रै पनि यो कुनै एक ठाउँका लागि तयारी गरिएको कार्यक्रम होइन। हामीले जनतालाई जागृत बनाउन, सचेत बनाउन, आफ्ना कुराहरू राख्न जुन अभियान, जुन उद्देश्य डिजाइन गरेका थियौँ, त्यसमा हामी पूर्ण रूपमा सफल यस मानेमा भएका छौँ कि प्रत्येक ठाउँका जनताले यसलाई आफ्नो कार्यक्रमको रूपमा स्वीकार गरेका छन्, स्वागत गरेका छन्। शक्ति प्रदर्शन मान्छे एकै ठाउँ जम्मा गरेर देखाउने प्रसङ्गमा होइन, एमालेको पक्षमा चाहिँ जनमत देखाउने रूपमा चाहिँ त्यसो भन्न पनि सकिन्छ।
हजुर, एमाले अध्यक्ष केपी ओलीले नवलपरासीमा भाषण गर्दै सम्बोधन गर्दै गर्दा भन्नुभयो कि चितवनमा 21 किलोमिटर लामो र्याली एमाले निकाल्यो, त्यो अरूले गर्न सक्ने पनि छैनन् र सक्ने आँट पनि गर्दैनन्, त्यो हाम्रो शक्ति हो भन्नुभएको थियो।
हो, त्यो चाहिँ हो। एउटा हामीलाई पनि यो कार्यक्रम सुरुवात गर्दा हामीले 2 महिनादेखि यो कार्यक्रमको तयारीमा लागेका थियौँ। पुस 22 गते काठमाडौँमा आयोजित सभामा हाम्रो पार्टीका अध्यक्ष कमरेडले हामी फागुन 21 गतेबाट मेची महाकाली राष्ट्रिय अभियान सुरु गर्छौँ भनेर घोषणा गर्नुभएको थियो। त्यस लगत्तै त्यसलाई मूर्त रूप दिन हामीले अनेकौँ बैठकहरू गऱ्यौँ, योजनाहरू बनायौँ। त्यसो गर्दा पनि हामीलाई अपेक्षा त थियो, तर साँच्चै यति लामो जुलुस होला, यति ठुलो उत्साहजनक उपस्थिति होला, जनताको चाहिँ क्यारावान होला, जनता आफूसँग गाडी भएकोले गाडी, मोटरसाइकल भएकोले मोटरसाइकल, साइकल भएकोले साइकल ल्याएर, नहुनेले साथीहरूसँग लिफ्ट मागेर, त्यो पनि नहुनेले पनि सभामा उपस्थिति जनाएर हिँडेर, सार्वजनिक गाडी चढेर यति सहभागिता देखाउलान् भन्ने हामीसँग यकिन आकलन थिएन। तर हामीले देख्यौँ, अध्यक्ष कमरेडले पनि त्यहाँ भन्नुभयो, हामीले अरू विभिन्न ठाउँहरूमा पनि मान्छेको कैयौँ किलोमिटरको 20 किलोमिटर, 10 किलोमिटर, 15 किलोमिटर त सामान्य जस्तो यहीँ आउँदा पनि हिजो करिब करिब धनगढीदेखि यहाँ महेन्द्रनगरसम्म करिब करिब यो रोड नै एमालेको जुलुसले ढाकेको थियो। कतिपय सञ्चार माध्यमहरूले प्रत्यक्ष प्रसारण गरेर पनि यो कुरा जनतालाई देखाएका छन्, हामीले भनिरहेको मात्र होइन, पत्रकारहरूले तस्बिर खिचेर आफ्ना सञ्चार माध्यमहरू मार्फत पनि देखाएका छन्। त्यसले गर्दा यसले एक ठाउँमा मात्र होइन, चितवनमा मात्र होइन, सबै ठाउँमा अत्यन्त राम्रो उत्साह देखाएको छ।
हजुर, पछिल्लो समयमा एमाले तराई क्षेत्रलाई केन्द्रित बनाएर मेची महाकाली अभियान होस् अथवा तराईमा जागरण अभियान होस्, यस्ता कार्यक्रम केन्द्रित बनाइरहेछ, किन?
यसको एउटा कारण के छ भने तराईमा जनतामा भ्रम छरिएको छ। नेपाली जनताले 60 वर्षदेखिको आफ्नो अपुरो सपना संविधान सभा मार्फत पुरा गरेपछि त्यसलाई स्वीकार्न नसक्ने, त्यसलाई पचाउन नसक्ने देशी विदेशी तत्त्वहरूले तराईमा भ्रम सिर्जना गर्न खोजेका छन्। तराईका जनतालाई अधिकार दिएन, तराईका जनतामाथि संविधानले विभेद गर्यो भन्ने जुन खालको भ्रमपूर्ण प्रचार छ, त्यसलाई चिर्नका लागि हामी तराई जान चाहेका हौँ। जान भन्नाले अलरेडी नेकपा एमाले तराईमा छ, नेकपा एमाले तराईका जनताबाट जितेर आएको छ, जनताको विश्वास प्राप्त गरेको छ। तर हामी हाम्रा नेताहरू एउटा राष्ट्रिय अभियान लिएर त्यहाँ गएर जनतालाई बुझाउने, ठुलो मात्रामा आफ्ना कुराहरू राख्ने हाम्रो योजना थियो। र यसरी हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा चाहिँ दृष्टिकोणहरू जनताको बिचमा राख्यौँ भने भ्रमको खेती टुट्छ र मधेसका नाममा राजनीति पसल थापिरहेकाहरूको व्यवसाय सङ्कटमा पर्छ भनेर हामीमाथि अवरोध खडा गरिएको छ।
त्यो बाहेक कतै मधेसलाई नेतृत्व तहले चित्त दुखाएको थियो, कतै अबको निर्वाचनमा हामी कमजोर त भइहाल्दैनौँ भन्ने पूर्व आशंका डरले गर्दा त पस्नु भएन तराई?
अहिले पनि म तपाईँलाई एउटा तथ्य निवेदन गर्न चाहन्छु। तराईका नाममा राजनीति गरिरहेका नेताहरूभन्दा नेकपा एमालेका नेताहरू चाहिँ धेरै तराईबाट निर्वाचित भएका छन्। महन्त ठाकुर नेपाली कङ्ग्रेसमा हुन्जेल कहिल्यै पनि सर्लाहीबाट चुनाव हार्नु भएन। जब मधेसवादी बनेर उहाँ चुनावमा जानुभयो, मधेसमा दुवै पटक उहाँले चुनाव हार्नुभयो।
त्यसै गरी राजेन्द्र महतोले चुनाव हार्नु भएको छ तराईमै, मधेसमै, कुनै पहाडमा हुम्ला जुम्ला बझाङमा होइन। हृदय त्रिपाठीले नवलपरासीमै चुनाव हार्नु भएको छ। यी कुराहरूले पनि के देखाउँछ भने तराईमा उहाँहरूको होइन, नेकपा एमालेको प्रभाव छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल कोर मधेस रौतहटको क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको छ। उहाँहरूले मधेस भन्ने ठाउँबाटै हाम्रो पार्टीका अध्यक्ष निर्वाचित हुनुभएको छ। हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष कमरेड वामदेव गौतम निर्वाचित हुनुभएको छ। हाम्रो पार्टीका उपमहासचिव विष्णु पौडेल रूपन्देहीबाट निर्वाचित हुनुभएको छ। हाम्रा तमाम नेताहरू चाहिँ मधेसबाट निर्वाचित भएर आउनुभएको छ। त्यसले गर्दा हामी मधेसमा कुनै नयाँ शक्ति पनि होइनौँ, हामी मधेसका लागि अपरिचित शक्ति पनि होइनौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको त स्थापना नै मधेसमा भएको हो, यसको सम्मेलन नै मधेसमा भएको हो, यसका ठुल्ठुला कार्यक्रम नै मधेसमा भएका छन्। त्यसले गर्दा मधेससँग हामीलाई अलग कसैले चाहेर पनि गर्न सक्दैन। हामीले मधेसी जनताको चित्त दुखाउने होइन, मधेसी जनतालाई खुसी पारेका छौँ, अधिकार सम्पन्न बनाएका छौँ। नेकपा एमालेको सरकार भएको बेला हामीले मधेस केन्द्रित बजेट पहिलोचोटि इतिहासमा ल्याएका छौँ। नम्बर 2, हामीले मधेसी जनतालाई संविधान मार्फत नै अधिकार सम्पन्न बनाएका छौँ। आज तपाईँले संविधान हेर्नुभयो भने कुन चाहिँ त्यस्तो अधिकार छ जुन पहाडीलाई दिएको होस्, मधेसीलाई दिएको नहोस्। बरु मधेसीलाई हामीले चाहिँ संविधानमा विशेष व्यवस्था गरेका छौँ। मधेसी आयोगको व्यवस्था छ, समावेशिताको कुरा छ, समानुपातिकताको कुरा छ। मलाई एउटा कुरा बताइदिनुहोस्, कुन देशको सेनामा, प्रहरीमा, गुप्तचरमा, निजामतीमा चाहिँ समुदायगत प्रवेश छ? कुन देशको संविधानमा यस्तो आरक्षणको व्यवस्था छ? नेपालको संविधानमा हामीले गरेका छौँ नि। त्यसबाट मधेसी जनतालाई लाभ लिन नदिने काम भएको।
भनेपछि तपाईँले हामीले तराईलाई अधिकार सम्पन्न पनि बनायौँ संविधान मार्फत, तर तराईलाई हाम्रो भनौँ न एमालेको जननी पनि भनिरहनु भयो तपाईँले, होइन, भन्नुभयो।
हजुर हजुर,
तर तराई भनौँ अथवा मधेस एमाले प्रति निकै नकारात्मक तरिकाबाट प्रस्तुत भइरहेको छ, त्यो स्वीकार्नुहुन्छ?
अलिकति सच्याउन चाहन्छु। तराई होइन, तराईको नाममा राजनीति गरिरहेका केही दलका सीमित मान्छेहरूले भ्रम फिजाउने कोसिस गरिरहेका छन्। तपाईँले त्यहाँको तथ्य मात्रै हेर्नुभयो भने राजविराजमा फागुन 23 गतेको म पनि एकजना सहभागी हुँ। हजारौँ हजार मधेसी जनता त्यहाँ आएर सभामा उपस्थित भएका छन्। त्यो बिथोल्न आएका मान्छे 200-300 400 छन्। ढुङ्गाले हानेको छ, त्यसपछि पेट्रोल बम प्रहार गरेको छ, लाठी ल्याएर आएको छ, भाला ल्याएर आएको छ। त्यसलाई के भन्ने, भित्र दसौँ हजार मान्छे छन्, उनीहरू सभा सुन्न आइरहेका छन्, टाढा टाढादेखि चाहिँ अवरोधका बावजुद आएका छन्। अनि बाहिर 200-300 मान्छे आएर चाहिँ त्यो सभा बिथोल्न कोसिस गरिरहेका छन्। यसलाई चाहिँ मधेसी जनताले विरोध गरेको, मधेसी जनताको भावना भन्नु मिल्दैन। मधेसका नाममा राजनीतिक दल खोलेका केही मुठीभर व्यक्तिहरूले, तत्त्वहरूले हाम्रो सभा भाँड्न कोसिस गरेका छन्, हामीलाई मधेसमा बदनाम गराउन कोसिस गरेका छन्।
ती 400-500 को सङ्ख्यामा रहेका पनि त मधेसी हुन्, नेपाली त हुन् नि त।
बहुदलीय व्यवस्थामा तपाईँले 100% कहीँ पनि चित्त बुझाउन सक्नुहुन्न। किन भन्दाखेरि नेकपा एमाले छ, नेपाली काङ्ग्रेस छ, माओवादी छ, अरू पार्टी छन्। त्यसरी विरोध गर्दै निषेध गर्दै जाने हो भने त कसैले कसैलाई पनि कार्यक्रम गर्न दिँदैन नि। कुनै ठाउँमा
लोकतन्त्र जोड घटाउको खेल त होला, तर जोड घटाउका नाममा तपाईँको अस्तित्वै नस्वीकार्नु, तपाईँको सभा सम्मेलनको भनौँ न तपाईँका अभिव्यक्तिहरू एमाले दिन खोजेको सन्देश पनि सुन्न नसक्ने गरी आक्रामक शैली प्रस्तुत गर्नुमा त केही कारण होला।
लोकतन्त्रको धज्जी उडाइएको हो, यो लोकतन्त्रको अनुहारमाथि कालो पोतिएको हो, लोकतान्त्रिक अभ्यासको चिरहरण गरिएको हो यो। किन भन्दाखेरि लोकतन्त्रमा आफ्ना विचारहरू राख्ने, अभिव्यक्तिहरू राख्ने स्वतन्त्रता सबैलाई हुन्छ। मधेसी दलहरूले संविधान संशोधनका नाममा पहाड र मधेसलाई छुट्याउने, छुट्याएपछि अहिलेलाई 2 नम्बर प्रदेश, अहिलेलाई चाहिँ 5 नम्बर प्रदेश छुट्याउने, त्यसपछि 7 नम्बरका कैलाली कञ्चनपुर छुट्याउने, त्यसपछि पूर्वका झापा मोरङ सुनसरी छुट्याउने, अन्तिममा चितवन पनि छुट्याएर नेपाललाई चाहिँ तथाकथित दुई राष्ट्रियताको मुलुक, एउटा मधेसको राष्ट्रियता, एउटा पहाडको राष्ट्रियता भनेर बफर जोन क्रिएट गर्ने र भोलि तथाकथित स्वायत्त मधेसको चाहिँ नारा अगाडि सार्ने जुन एउटा कुटिल चाल, कुटिल गोटी चलिरहेका छन्, त्यसलाई नेकपा एमाले किमार्थ स्वीकार गर्दैन, मधेसी जनताले किमार्थ स्वीकार गर्दैनन्। त्यही स्वीकार नगरे बापत हामीमाथि प्रहार केन्द्रित भएको छ। तर यसले हामीलाई झन् बलियो बनाएको छ, झन् आत्मविश्वासी बनाएको छ र हाम्रो अडान कति सही रहेछ भन्नेलाई चाहिँ पुनर्पुष्टि गरेको छ।
हजुर, तपाईँले अभियान सुरु गरिरहँदा अथवा अभियानका क्रममा भनिएर हिँड्दै गर्नुभयो, भन्नुभयो, जनतालाई सुनाउनु भयो हामी सामाजिक सद्भाव कायम गर्न, तर राजविराजमा आइपुग्दा त हामीले नमिठो घटना, अप्रिय घटना पनि सुन्न पर्यो, देख्न पर्यो।
म यो महेन्द्रनगरको बाटो हिँडिरहेको छु, तपाईँ चाहिँ माथि झ्यालमा बसेर झ्यालबाट ममाथि हिलो छ्याप्नु भयो भने तपाईँ यो बाटो नहिँड्या भए त यसले हिलो छ्याप्ने थिएन नि भनेर उम्किन मिल्छ? पानीमाथिको ओभानो हुन मिल्छ? हाम्रो कार्यक्रम न भूतो न भविष्यति, पूर्वको झापादेखि राजविराजसम्म आउँदाको हेर्नुहोस्, हेटौँडादेखि महेन्द्रनगरसम्मको आउँदा हेर्नुहोस्, कहीँ एउटा ढुङ्गा प्रहार भएको छैन, एउटा कुनै पात पनि हाम्रा स्वयंसेवकहरूले, हाम्रा कार्यकर्ताले, जनताले टिपेका छैनन्, कसैको एउटा पसलमा एउटा चाहिँ धक्का दिएको छैन। यति शान्तिपूर्ण कार्यक्रम हुँदो रहेछ नि त। नेकपा एमाले चाहिँ यति शान्तिपूर्ण कार्यक्रम गर्दो रहेछ भने त हामीले देखाएका छौँ नि।
तर 3 दिन त स्थगन गर्नु पर्यो नि त तपाईँहरूले।
हाम्रो कार्यक्रम आएर त्यो हाम्रो चाहिँ सहनशीलता हो, त्यो हाम्रो विवेकशीलता हो। हामी कुनै खुन खराबा गर्ने, रक्तपात मचाउने हाम्रो उद्देश्य भएको भए हामीसँग 1000 त स्वयंसेवक छन् हाम्रो ड्रेसमा। के हाम्रा ती स्वयंसेवकहरूले केही गर्न सक्दैन थिए त्यहाँ? के उनीहरूले प्रतिवाद गर्न सक्दैन थिए आफ्नो नेतृत्वमाथि आक्रमण हुँदा? हामीले नगरेको हो, त्यसलाई चाहिँ विवेकशील रूपमा लिनुपर्छ, कुनै जुङ्गाको लडाइँको रूपमा होइन।
नेतृत्वलाई नै के अरे सिद्ध्याउने गरी विरोध भइरहेको थियो अथवा आक्रमण हुने तयारी थियो भनेर विज्ञप्ति पनि निकाल्नु भयो।
हामीलाई त्यस्तो लाग्छ, किन भन्दाखेरि हाम्रो सिङ्गो नेतृत्व तीन तीनजना पूर्व प्रधानमन्त्रीहरू, पार्टीका उपाध्यक्ष, महासचिव, सचिवहरू, स्थायी समिति सदस्य, पोलिट ब्युरो, केन्द्रीय कमिटीको ठुलो सङ्ख्यामा हाम्रो नेतृत्व त्यहाँ थियो। त्यहाँ चाहिँ गेटमा आएर गेट ब्रेक गरेर भित्र जान खोज्नुको उद्देश्य के थियो? कुनै हाम्रा नेताहरूलाई अथवा हाम्रा अतिथिहरूलाई नमस्कार गर्न त उहाँहरू जान लाग्नु भएको थिएन, आक्रमण गर्न जान लाग्नु भएको थियो। यस मानेमा हामीले चाहिँ त्यो गम्भीर आशंका व्यक्त गरेका हौँ।
हजुर, अब राजविराजकै कुरा केन्द्रित भइरहँदा उहाँहरूले तपाईँमाथि आक्रमण गर्दा प्रहरीले त्यो रोक्न खोजिरहेको बेला एकाएक गोली प्रहार भयो र त्यो घटना घट्यो। तर ती घटनामा मारिएका मान्छे शहीदको घोषणा के अरे शहीदको लिस्टमा राखिनुपर्छ भनेर पनि माग आइरह्यो मधेसबाट, त्यो एमालेलाई स्वीकार्य छ
अब यस विषयमा हामी अत्यन्त दुखी छौँ कि 5 जना नागरिकको ज्यान गयो। यो एउटा दुःखद घटना हो। नेकपा एमाले यस्तो चाहेको थिएन। उहाँहरूको पनि सम्पूर्ण रूपमा दोष छैन, किन भन्दाखेरि उहाँहरूलाई उचालिएको छ, उहाँहरूलाई उक्साइयो र यो यसको सम्पूर्ण जिम्मा त्यसरी उक्साउनेहरूले लिनुपर्छ। तपाईँलाई थाहा छ, अघिल्लो मधेस आन्दोलनको बेला मधेस आन्दोलनमा जानु, शहीद भयो भने 50 लाख हामी दिन्छौँ तपाईँको परिवारलाई भन्दै उक्साइएको थियो। र मधेसमा बढीभन्दा बढी जनधनको क्षति गराएर त्यस आधारमा आफ्नो गुमेको साख फर्काउन सकिन्छ कि भन्ने नेताहरूले यसको जिम्मा लिनुपर्छ र उहाँहरूको परिवारलाई चाहिँ उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ, उहाँहरूको बालबच्चाको रेखदेखको व्यवस्था गर्नुपर्छ। यो मधेसी मोर्चाका नेताहरूले गर्नुपर्छ। किन भन्दाखेरि प्रहरीमाथि जाई लागेपछि प्रहरीको त्यो बन्दुक भनेको देखाउनको लागि होइन, उसले कारवाही गर्नको लागि त्यो बन्दुक हुन्छ। बन्दुक खोज्न जाने, पेट्रोल बम प्रहार गर्ने गर्यो भने प्रहरीले नमस्कार गर्दैन।
भनेको शहीद घोषणा गर्नु उचित होइन।
अब शहीद घोषणाको एउटा मापदण्ड आधारहरू बनाउनु पर्छ। अब जसरी पनि शहीद जहाँ पुलिसमाथि आक्रमण गर्ने अनि पुलिसले चाहिँ जवाबी फायर गर्यो भने शहीद घोषणा गर्ने काम चाहिँ अब यो कति उचित हुन्छ, यो एउटा चाहिँ बहसको विषय हुनुपर्छ।
हजुर, अब एमाले स्थानीय निकायको निर्वाचनको घोषणा भएको र त्यसको कार्यान्वयन होस् अथवा त्यो मितिमै निर्वाचन हुन सकोस् भनेर त्यो दबाब पनि हो रे अभियानको एउटा कारण, एउटा एजेन्डा।
हो, हाम्रो त्यो पनि दबाब हो। हामीले अभियान घोषणा गर्दा चाहिँ निर्वाचन भएको थिएन। हामीले निर्वाचनका लागि जनदबाब सिर्जना गर्ने उद्देश्य राखेका थियौँ। त्यही बिचमा फागुन 9 गते सरकारले चाहिँ वैशाख 31 गतेका लागि स्थानीय निर्वाचन घोषणा गर्यो। त्यसले पनि हाम्रो एजेन्डा, हाम्रो मुद्दा कति सही रहेछ, हामीले कति सामूहिक मुद्दा उठाएका रहेछौँ भन्ने नै पुष्टि हुन्छ। र निर्वाचन घोषणा भइसकेपछि निर्वाचन नसार्न र तोकिएको मितिमा चाहिँ निर्वाचन गर्नलाई जनदबाब सिर्जना गर्न पनि हाम्रो यो कार्यक्रम चाहिँ सफल भएको हामीले ठानेका छौँ।
हजुर, अब जहाँ जहाँ तपाईँका यो के अरे मेची महाकाली अभियानका सभाहरू भए त्यो शीर्ष नेतृत्वसँगै त्यो जाति समुदायको जनजातिलाई, थारूलाई, मधेसीलाई स्थान दियो, त्यो एउटा सफल कूटनीति मान्न सकिन्छ एमालेको?
होइन, नेकपा एमाले सबै जाति, क्षेत्र, भाषा, लिङ्ग, समुदाय र समूहहरूको पार्टी हो। हामी जुन समुदायमा जान्छौँ, जहाँ जान्छौँ, त्यहाँको विशेषता, त्यहाँको संवेदनशीलता र त्यहाँको यथार्थता हामीले स्वीकार गर्नुपर्छ र त्यो गर्दै आएको छ।
त्यो समुदायलाई फकाउनका लागि त होइन।
नेकपा एमाले पहिलोचोटि कुनै नेता एकाएक उत्पादन गरेर ल्याएको होइन, यही भएका नेताहरूलाई बोल्न दिएको हो, त्यो कुनै ठुलो कुरा होइन। र हामीले अलरेडी नेताहरू बनाएका छौँ, सांसदहरू छन् हाम्रो पार्टीबाट, मन्त्री भएका नेताहरू छन्, हाम्रो पार्टीका स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय कमिटीमा नेताहरू छन्। उहाँहरूले ती जनतालाई सम्बोधन गर्नुभयो, त्यो एउटा स्वाभाविक कुरा हो। त्यो
भनेको त्यसलाई अन्यथा लिन मिल्दैन,
मिल्दैन। किन भन्दाखेरि अब कञ्चनपुरमा आयो यत्रो भनौँ न ल थारू समुदायको मान्छेहरू जनताहरू छ नेकपा एमालेको पछाडि, उसले आफ्नै भाषामा आफ्नै कुराहरू सुन्न पायो भने त बढी बुझ्छ नि, त्यो त एउटा स्वाभाविक हो नि। त्यही भएर यहाँ कृपाराम राणाजीले बोल्नुभयो, यहाँ चाहिँ मायाराम चौधरीजीले बोल्नुभयो, त्यसै गरी कैलालीमा आउँदाखेरि चाहिँ हनुमान चौधरीले बोल्नुभयो, त्यसै गरी चाहिँ केवालाल थारूले बोल्नुभयो, त्यसै गरी नारायणमुनि राणाले बोल्नुभयो। यो त एउटा विशेषता हो। यो नेकपा एमाले जनताको भावना प्रतिनिधित्व गर्ने, उनीहरूको प्रतिनिधित्व गर्ने भएको हुनाले उनीहरूका प्रतिनिधिहरू बोलेका हुन्, यो एउटा सामान्य कुरा हो।
त्यसलाई फकाउनका लागि गरिएको चाल हो अथवा त्यस्तो रणनीति हो भन्न मिल्दैन।
म फेरि तपाईँलाई दोहोऱ्याउँछु, अलरेडी नेकपा एमालेमा चाहिँ ती नेताहरू छन्, हामीले कुनै कहीँबाट खोजेर ल्याएर चाहिँ भाडामा ल्याएर बोल्न दिएको होइन।
हजुर, अब हिजो महेन्द्रनगरमा पुगिरहँदा सरकारले शहीद त घोषणा गर्यो गोविन्द गौतमलाई, तर एमाले एकाएक 5 लाखको चेक पनि हस्तान्तरण गर्यो, परिवारका सदस्यहरूलाई अध्यक्षले भेट्ने कुरा पनि भइरहेको छ।
हजुर
एमाले उहाँहरूको सन्तानको पढाइ लेखाइको जिम्मेवारी लिने कुरा पनि महेन्द्रनगर पुगेर उद्घोष गर्यो। त्यसलाई एउटा सहानुभूति जनताप्रतिको एमालेको जवाबदेहिता भनौँ अथवा लोकप्रियताका लागि
हजुर, जनताप्रतिको जवाबदेहिता नै हो। 5 लाख एउटा मानिसको जीवनको मूल्य हुन सक्दैन, त्यसले उहाँहरूको परिवारको सम्पूर्ण बन्दोबस्त पनि हुन सक्दैन, हामीलाई थाहा छ। त्यो हाम्रो कार्यकर्ताबाट हामीले 5 रुपियाँ 10 रुपियाँ गर्दै उठाएको लेबीबाट हामीले गरेको ऐक्यबद्धता हो र राष्ट्रप्रतिको जनताप्रतिको जिम्मेदारी। म सानो कुरा तपाईँलाई निवेदन गर्छु, विभिन्न ठाउँमा जस्तो पोहोर साल प्युठानमा अग्निपीडित हुँदा पनि हामीले हाम्रो पार्टीले केही पार्टीगत रूपमा सहयोग गरेको थियो। त्यसै गरी पहिला चाहिँ नि खारामा चाहिँ माओवादी र सरकारी द्वन्द्व हुँदा पीडितहरूलाई पनि हाम्रो पार्टीले चाहिँ घर जलाएकाहरूलाई सक्दो सहयोग गरेको थियो। अरू अरू ठाउँमा पनि हामीले यो साह्रै ठुलो रकम होइन, तर हाम्रो एउटा जिम्मेदारी भएको हुनाले हामीले यो एउटा टोकनको रूपमा यो व्यवस्था गरेका हौँ र यसले चाहिँ सम्बन्धित पक्षहरूलाई बढी सचेत बनाओस्, झकझक्याओस् भन्ने पनि हाम्रो अपेक्षा छ।
सरकारलाई ध्यान आकर्षण गराउन गर्नुभयो।
यो पनि हो, यो एउटा कुरा पनि हो। हाम्रो पार्टीको अध्यक्षले प्रधानमन्त्रीलाई भेटेर पनि भन्नुभएको छ, यो एसएसबीले जसरी गोविन्द गौतममाथि गोली चलाएर हत्या गर्यो त्यस बापत 10 लाख रुपियाँ सरकारले दिएर होइन, भारत सरकारसँग कुरा गरेर भारतलाई माफी माग्न लगाएर भारतबाट क्षतिपूर्ति भराउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसमा चाहिँ सरकारले बरु खुट्टा कमाइरहेको छ। हामीले त्यसलाई पनि एउटा चुनौती दिनका लागि हामीले यो गरेका हौँ।
हजुर, गोविन्द गौतम आस्थाको हिसाबले माओवादी केन्द्रको नगर समितिको सदस्य हुनुहुन्थ्यो रे, म यति सत्य छु भने, तर एमाले त्यहाँ गएर सहानुभूति देखायो, जवाबदेहिता हो जनताप्रतिको भन्यो, यसले सस्तो लोकप्रियतामा केही सहयोग पुग्छ?
राष्ट्रको लागि आफ्नो छातीमा गोली थापेर बलिदान हुने मान्छेलाई कुनै पार्टीगत घेरामा राख्नुपर्छ जस्तो लाग्दैन। हिजो उहाँ कुनै पार्टीमा हुनुहुन्थ्यो होला। शहीदहरूको हामीले कुरा गऱ्यौँ भने कुनै न कुनै पार्टीसँग, कुनै न कुनै राजनीतिक दलसँग आस्था राखेको राजनीतिक रूपमा सचेत मान्छेहरू नै आन्दोलनमा भाग लिने हो, सडकमा जाने हो र शहीद हुने हो। तर उहाँहरू शहीद भइसकेपछि त्यो कुनै पार्टीको घेरामा रहँदैन। लोकतान्त्रिक आन्दोलन 62-63 को बेलामा 24 जना शहीद भएकोमा 19 जना नेकपा एमालेका कार्यकर्ता थिए। तर कहिल्यै पनि हामीले नेकपा एमालेका कार्यकर्ता शहीद भनेर भनेनौँ र सिङ्गो राष्ट्रले आफ्नो शहीदको रूपमा जसरी अपनायो, गोविन्द गौतमको पनि राजनीतिक आस्था हेर्ने प्रश्नै आउँदैन। त्यो राष्ट्रको शहीद हो उहाँ, त्यो राष्ट्रको सीमा रक्षाको लागि आफ्नो प्राण आहुति दिने वीर व्यक्तित्वलाई हामीले त्यसरी पार्टीगत घेराभित्र अपमानित गर्नु हुँदैन।
हजुर, अब एमाले भनिरहेको छ कि अब हुने तिनैवटा तहका निर्वाचनमा पहिलो हुन्छ, आधार के छन्?
आधार चाहिँ अहिले सामान्य मान्छेलाई पनि गएर तपाईँले सडकमा सोध्नुभयो भने कुन पार्टीले लिएको नीति राम्रो लाग्छ भन्नुभयो भने तपाईँले आफै यसको आधार पाउनुहुनेछ। हामी त मेचीदेखि महाकालीसम्म हामीले यसको आधार सबैलाई आँखा खोलेर हेर्नका लागि देखाइदिएका छौँ र हामी जनतामा विश्वास गर्छौँ, जनताले हामीलाई त्यो जिम्मेवारी दिन्छन् भन्नेमा हामी ढुक्क छौँ।
भनेको हामीले थप कुरा गरिरहनुको कुनै अर्थ छैन।
राजनीतिमा कुरै नगर्ने भन्ने हुँदैन, तर्क वितर्क आफ्ना मान्छेहरूका हुन सक्छन्, यसमा सबैलाई छुट छ। तर जुन अहिले राष्ट्रिय माहौल देखिएको छ, हामीले राम्रो काम गर्दा गर्दै 9 महिनामा हामीलाई जसरी हटाइयो र यो देशमा विदेशी हस्तक्षेपलाई आमन्त्रण गर्ने, देशको संविधान कार्यान्वयन हुन नदिने, देशको राष्ट्रियतामाथि सङ्कट पैदा गर्ने र विकास तथा समृद्धिका हाम्रा योजनाहरू बिचैमा अवरुद्ध पार्ने जुन कोसिस भएको छ, त्यसको हिसाब किताब जनताले राम्ररी राखेका छन् भन्ने हाम्रो विश्वास छ।
अब स्थानीय निर्वाचनको मिति घोषणा भएको छ, निर्वाचन आयोगले तयारी तीव्र पारिरहेका छौँ पनि भनिरहेको छ। निर्वाचन हुनेमा केही आशंका पनि बढ्दो छ। एमाले निर्वाचन हुन्छ भनेर विश्वासका साथ मैदानमा उत्रिएको हो।
हामी चाहन्छौँ यो निर्वाचन सार्ने टार्ने कुनै प्रकारका क्रियाकलापहरू पनि नहुन्। एउटा सरकारको जसरी बने पनि जे बने पनि त्यो सरकारको राष्ट्रिय जिम्मेदारी हुन्छ। यो संविधान कार्यान्वयनको गर्ने शपथसहित पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभएको छ। त्यसले गर्दा संविधान कार्यान्वयन गर्ने र 74 माघ 7 गतेभित्र तिनै तहका निर्वाचन गर्ने हाम्रो राष्ट्रिय दायित्व भएको हुनाले ढिलो भए पनि यो स्थानीय तहको निर्वाचन घोषणा भएको छ र त्यसलाई चाहिँ कुनै पनि हालतमा सार्नु हुँदैन, टार्नु हुँदैन, यसलाई पर धकेल्नु हुँदैन भन्ने हाम्रो दृढ अडान छ। यसका लागि बरु के के सहयोग चाहिन्छ सरकारलाई, नेकपा एमाले गर्न तयार छ।
एमाले नै स्थानीय निकायको निर्वाचन चाहिरहेको छैन भनेर 2-4 दिन यता हल्ला पनि चलिरहेको छ।
कसरी नचाहेको
भनेको विदेशीहरूको इसारामा एमाले आफ्ना युवाहरूलाई सडकमा परिचालन गर्नेछ, चुनावलाई भड्काउन विभिन्न क्रियाकलापहरू गर्नेछ, त्यही भएर स्थानीय चुनाव नहुन सक्छ भन्ने केही अनलाइन मिडियाहरूले पनि।
यो त मैले पहिलोचोटि यस्तो वाहियात कुरा सुने, यो त हुनै सक्दैन। यो एउटा चाहिँ नि कपोलकल्पित कुरा मात्र हुन्छ। जुन पार्टीको एकमात्र बटम लाइन निर्वाचन छ र खुला रूपमा चाहिँ स्वागत गरेको छ गभर्मेन्टले निर्वाचन घोषणा गर्दा कि तपाईँहरूलाई हाम्रो कुनै पनि प्रकारको चाहिने सहयोग हामी उपलब्ध गराउन तयार छौँ भनेर जुन पार्टीले भनेको छ, त्यो पार्टीलाई यस्तो वाहियात आरोप कसैले लाउँछ भने त्यसको खण्डन नै गरिरहनु पर्दैन, त्यो जनताले आफै बुझ्छन्।
हस्, महत्त्वपूर्ण विचार समयका लागि धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय प्रचार विभाग सचिव विष्णु रिजाल। उहाँसँग एमाले सञ्चालन गरेको मेची महाकाली राष्ट्रिय अभियानको विषयमा कुराकानी गर्यौं। यो कुराकानी सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु र प्रविधि कक्षमा बसेर सहयोग गर्नुहुने प्राविधिक मित्र गङ्गराज पण्डितलाई पनि धेरै धन्यवाद। कार्यक्रम दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म पुनः प्रसारण हुन्छ। त्यति बेला पनि हामीलाई सुनेर साथ दिनुहोला, सुझावको हामी अपेक्षा छ। त्यस्तै हाम्रो रेडियोको फेसबुक सामाजिक सञ्जालमा पनि हामी भेटिन्छौँ र युट्युबमा पनि तपाईँले रेडियो कार्यक्रम साझा सरोकार सुन्न चाहनुभयो भने आजको अङ्क पनि तपाईँले सुन्न सक्नुहुनेछ फुर्सदको समयमा। र हामी अर्को दिन नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई म पनि बिदा हुन्छु। नमस्कार।